ल स्टुडेन्ट्स, हिजोसम्म हामीले क्यास फ्लो स्टेटमेन्टको डाइरेक्ट मेथडलाई पढ्यौँ र यसो हेर्दाखेरि हामीले हिजोसम्म के पनि भनेका थियौँ भन्दा इन्डाइरेक्ट मेथड चाहिँ इक्जाममा आउँदैन भनेर पनि हामीले भनेका थियौँ। तर योभन्दा अगाडि जुन रिइक्जाम भएको थियो त्यो रिइक्जाममा चाहिँ इन्डाइरेक्ट मेथडको पनि क्वेसन सोधेको थियो। त्यसै गरी कुनै बेला चाहिँ यसै गरी सोधिदिन सक्छ इन्डाइरेक्ट मेथड, त्यो पनि हामीले पढेर यत्तिकै नपढिकन छोड्नुभन्दा पढ्नु राम्रो भनेर हामीले चाहिँ आज इन्डाइरेक्ट मेथडलाई पनि सल्भ गर्न गइराखेका छौँ। र यो क्यास फ्लो स्टेटमेन्टमा डाइरेक्ट र इन्डाइरेक्ट मेथडमा त्यस्तो कुनै पनि फरक छैन। डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड सबै कुरा त्यही हो। क्यास फ्लो स्टेटमेन्टमा सल्भ गर्नुपर्ने कुराहरू त्यही हुन्छ। एसेट्स इन्क्रिज हुँदाखेरि कुन रुल्स लगाउने, डिक्रिज हुँदाखेरि कुन रुल्स लगाउने, लायबिलिटीमा कुन रुल्स लगाउने, अनि यहाँ सल्भ गर्नुपर्ने कुराहरू पनि त्यही तिनवटा हुन्छ। अपरेटिङ एक्टिभिटी, फाइनेन्सिङ, इन्भेस्टिङ, तिनवटा कुराहरू हुने गर्छ। र मेन कुरा भनेको चाहिँ यसमा चेन्ज कसमा आउँछ, यो क्यास फ्लो स्टेटमेन्टलाई सल्भ गर्दाखेरि चेन्ज केमा आउँछ त भन्दाखेरि यो इन्डाइरेक्ट मेथडमा, इन्डाइरेक्ट मेथडको प्रब्लमलाई सल्भ गर्दाखेरि चेन्ज आउने भनेको चाहिँ केमा भन्दाखेरि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीमा चाहिँ चेन्ज आउने गर्छ। र यो अपरेटिङ एक्टिभिटीमा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि अपरेटिङ एक्टिभिटीमा हामीले चाहिँ त्यो जुन हामी नन क्यास एक्सपेन्सेस भनेर भन्ने थियौँ, जस्तो डिप्रिसिएसनको कुराहरू भयो, अनि गेन अन सेल अफ एसेट्सका कुराहरू भयो, गेन अन के अरे लस अन सेल अफ एसेट्सका कुराहरू भयो, यसै गरी डिभेन्चरको प्रिमियमका कुराहरू भयो। हो, यो कुराहरूलाई चाहिँ यसमा एडजस्ट गरेर चाहिँ रेकर्ड गर्ने काम गर्छ। भनेको जुन जुन हामी डाइरेक्ट मेथडबाट प्रब्लमलाई सल्भ गर्दाखेरि हामी त्यो आइटमहरूलाई त्यहाँ इन्क्लुड गर्दैनथ्यौँ, त्यो आइटमहरूलाई चाहिँ इन्क्लुड गरेर यदि हामी क्यास फ्लो स्टेटमेन्टलाई सल्भ गर्छौँ भने त्यसलाई हामी इन्डाइरेक्ट मेथडबाट सल्भ गरेको भनेर भन्छौँ। र इन्डाइरेक्ट मेथडमा हामीले ध्यान दिनुपर्ने कुराहरू के के त भन्दाखेरि हामी डाइरेक्ट मेथडमा एउटा डिप्रिसिएसन भन्ने कुरालाई रेकर्ड गर्दैनथ्यौँ। अनि त्यसै गरी हामी यसमा अर्को पनि के कुरा रेकर्ड गर्दैनथ्यौँ भन्दाखेरि गेन अन सेल अफ के भन्छ फिक्स एसेट्सलाई रेकर्ड गर्दैनथ्यौँ। यसै गरी यहाँ लस हुन सक्थ्यो, loss on sale of fix एसेट्सलाई पनि हामी रेकर्ड गर्दैनथ्यौँ। हो, यस्तै डाइरेक्ट मेथडबाट जुन जुन कुराहरूलाई हामी रेकर्ड गर्दैनौँ त्यो कुराहरूलाई चाहिँ रेकर्ड गरेर यदि हामी चाहिँ क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि cash flow statement from indirect method भनेर भन्छौँ। र त्यसलाई पनि एउटा सिम्पल फर्मेट छ, त्यसलाई चाहिँ हाम्रो क्यास फ्लो स्टेटमेन्टबाट चेन्ज, यो क्यास फ्लो स्टेटमेन्टलाई बनाउँदै गर्दाखेरि इन्डाइरेक्ट मेथडले इम्प्याक्ट पार्ने, इन्डाइरेक्ट मेथडले चेन्ज गर्ने भनेको कहाँ त भन्दाखेरि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीलाई मात्र चेन्ज गर्छ। त्यसैले गर्दाखेरि हाम्रो फर्मेट यसको के हुन्छ भन्दाखेरि सबैभन्दा सुरुमा त हामीले cash flow from cash flow statement लेख्नु पर्यो। क्यास फ्लो स्टेटमेन्ट लेखिसके पछाडि मैले भनिसकेँ यसमा अब तिनवटा कुरालाई हामीले सल्भ गर्नुपर्छ। त्यो के के कुरा सल्भ गर्ने भनेर पनि हामीले बुझिसकेको छौँ। र यो हामीले इन्डाइरेक्ट मेथडलाई पछाडि सल्भ गर्नुको कारण अर्को पनि छ। यदि हामीलाई डाइरेक्ट मेथड सल्भ गर्न आयो भने इन्डाइरेक्ट मेथड हामीलाई केही पनि छैन, हामी इजिली सल्भ गर्न सक्छौँ। र यसको फर्मेट के हुने गर्छ भन्दाखेरि particular details amount, particular details amount हुने गर्छ। र यसमा के हुन्थ्यो भन्दाखेरि हामीले यसलाई सल्भ गर्दै जाँदाखेरि सुरुमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीको गर्थ्यौँ, त्यसरी क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीको गर्थ्यौँ, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीको गरेर यसरी चाहिँ हामी सोल्युसन गर्थ्यौँ। र यो क्यास फ्लो फ्रम सबैभन्दा सुरुमा के हुने गर्छ भन्दाखेरि एक नम्बरको के हुन्छ, cash flow from operating activity. र इन्डाइरेक्ट मेथडले इम्प्याक्ट पार्ने भनेको चाहिँ यही क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीमा मात्रै इम्प्याक्ट पार्ने गर्छ। र यो फर्मेटमा यसरी गर्दै जाँदाखेरि हामीले यहाँ के के गर्थ्यौँ डाइरेक्ट मेथडबाट सबभन्दा सुरुमा क्यास कलेक्सन फ्रम कस्टमर त पाँचवटा जुन जुन हेडिङ हाल्थ्यौँ त्यसलाई बिर्सिदिने। यहाँनिर यहाँ भनेको के हुन्छ भन्दाखेरि हामीलाई क्वेसनले चाहिँ नेट इन्कम दिएको हुन्छ, त्यो नेट इन्कमबाट हामीले सुरु गर्ने। डाइरेक्ट मेथडबाट हामी सेल्सबाट अथवा ग्रस इन्कम, सेल्स भनेको ग्रस इन्कम पनि बुझ्न सक्छौँ हामी, अथवा हामी सेल्सबाट सुरु गर्छौँ भने यहाँनिर चाहिँ हाम्रो नेट इन्कम दिएको हुन्छ, त्यो नेट इन्कमबाट हामीले चाहिँ सुरु गर्ने गर्छौँ। र नेट इन्कम के लेख्ने भन्दाखेरि नेट इन्कम फर यो टु एनडी इयर भनेको सेकेन्ड इयर भनेको सेकेन्ड इयरको हामीलाई नेट इन्कम दिएको हुन्छ। सेकेन्ड इयरको नेट इन्कमलाई हामीले लगेर रेकर्ड गरिदिने। यति रेकर्ड गरिसकेपछि सेकेन्ड इयरको नेट इन्कमलाई हामीले रेकर्ड गरिसके पछाडि अर्को के आउँछ भन्दाखेरि यसमा हामीले एड गर्नुपर्छ यसमा केलाई एड गर्नुपर्छ भन्दाखेरि हामी जुन जुन कुरा डाइरेक्ट मेथडबाट सल्भ गर्दाखेरि रेकर्ड गर्दैनथ्यौँ भनेको डाइरेक्ट मेथडबाट सल्भ गर्दा रेकर्ड नगरिएको एक्सपेन्सेसहरू, जस्तो नन क्यास एक्सपेन्सेस जुन जुन कुरा मैले भनेको थिएँ, एउटा डिप्रिसिएसन भयो हैन, अर्को रिटर्न अफका कुराहरू भयो हो, अनि loss from sale of fix एसेट्सका कुराहरू भए हो, यो कुराहरू। अनि चाहिँ अरू के हुन्छ भन्दाखेरि premium on redemption of premium on redemption of डिबेन्चरको कुराहरू भए हो, यो कुराहरूलाई चाहिँ हामी यहाँ रेकर्ड गर्ने गर्छौँ। भनेको यहाँ हामी एड के गर्छौँ, नन क्यास अथवा नन अपरेटिङ एक्सपेन्सेसलाई एड गर्छौँ, अब यसमा के हुन्छ, एउटा डिप्रिसिएसन दिन सक्छ, हामीलाई डिप्रिसिएसन दिन सक्ला, अर्को loss from sale of fix assets दिन सक्छ, अर्को premium on redemption of debenture पनि दिन सक्छ। हो, यति कुरा दिन्छ, यसमा यति कुरा दियो भनेपछि यसको जति जति आइटमहरू छ त्यसलाई यहाँ रेकर्ड गरिदिने, यसलाई पनि यहाँ रेकर्ड गरिदिने, यसलाई पनि यहाँ रेकर्ड गरिदिने, र यसलाई रेकर्ड गरेर हामी कहाँ राख्ने त भन्दाखेरि यहाँ राख्ने। यति भएपछि अर्को हाम्रो यसमा के आउँछ, अर्को यसमा आउने कुरा भनेको के हो भन्दाखेरि अर्को यसमा आउने भनेको अब यतिसम्म भयो, अब हामीले लेस गर्नुपर्छ। केलाई लेस गर्ने भन्दाखेरि अहिले हामीले एक्सपेन्सेसलाई नन क्यास अथवा नन अपरेटिङ एक्सपेन्सेसलाई चाहिँ हामीले एड गऱ्यौँ, यसको जस्ट उल्टो लेस गर्नुपर्छ कसलाई भन्दाखेरि नन क्यास अथवा नन अपरेटिङ इन्कमहरूलाई एड गर्नुपर्छ। जस्तो यहाँ माथि के छ, डिप्रिसिएसन। डिप्रिसिएसन भनेको कुनै पनि एसेट्स भन्नुभन्दा पनि ट्यान्जिबल एसेट्स जसलाई हाम्रो आँखाले देख्न सक्छौँ, जस्तो ल्यान्ड, बिल्डिङ, फर्निचर, भेहिकल, मेसिनरीहरू जति पनि कुरा छ तिनीहरूको डिप्रिसिएसन, तिनीहरूको यदि भ्यालु घट्छ, जस्तो मैले आजभन्दा 5 वर्ष अगाडि कुनै पनि एउटा मोटरसाइकललाई 3 लाखमा किनेको थिएँ भने आज त्यो मोटरसाइकलको भ्यालु 3 नै लाख हुँदैन, यसको भ्यालु 2 लाख पनि भएको हुनसक्छ अथवा 1,50,000 भएको हुनसक्छ, 250 भएको हुनसक्छ। हो, त्यो बिचमा जतिले भ्यालु घटेर आएको छ यसलाई हामीले के भन्यौँ भन्दाखेरि डिप्रिसिएसन भनेर भन्यौँ। यहाँ कतिको भ्यालु घट्यो भन्दाखेरि 1 लाखको भ्यालु घट्यो, यसलाई हामीले डिप्रिसिएसन भन्छौँ। कसको केसमा? ट्यान्जिबल एसेट्सहरूको केसमा। अब इन्ट्यान्जिबलको केसमा यही ठाउँमा यो डिप्रिसिएसनको ठाउँमा रिटेन अफ पनि हुनसक्छ। रिटेन अफ भनेको इन्ट्यान्जिबल एसेट्सको यदि भ्यालु घट्छ भने त्यसलाई पनि हामी यो रिटेन अफ भनेर नन क्यास एक्सपेन्सेसमा हाल्छौँ। इन्ट्यान्जिबल एसेट्सको के अरे रिटेन अफ हुनु भनेको के हो, जस्तो ल्यान्ड के अरे प्याटर्न, डिजाइन, कपिराइट, ट्रेडमार्कहरूको कुरा भयो, तिनीहरू भनेको इन्ट्यान्जिबल एसेट्स हो। यदि तिनीहरूको भ्यालु घट्छ भने त्यसलाई हामी रिटेन अफ भनेर रेकर्ड गर्ने काम गर्छौँ। अब यो त डिप्रिसिएसनको कुरा गरेँ मैले। डिप्रिसिएसनको उल्टो एउटा चिज हुने गर्छ, त्यो के हो त भन्दाखेरि एप्रिसिएसन भन्ने कुरा हुन्छ। जस्तो एप्रिसिएसन, हामी ल्यान्ड किन्छौँ, मान्छेहरूले ल्यान्ड किन्छन्, प्लटिङ गरेर बेच्छन्। आजसम्म हामीले प्रायः जस्तो सुनेको छैन होला कहिले पनि ल्यान्डको भ्यालु चाहिँ डिक्रिज भएको छ भनेर कहिले पनि सुनेको छैन। हो, त्यो ल्यान्डको भ्यालु इन्क्रिज हुनुलाई के भन्छ भन्दाखेरि हामी एप्रिसिएसन भनेर भन्छौँ। त्यो एप्रिसिएसन भनेको के हो त भन्दाखेरि यो पनि जस्तो ल्यान्डको भ्यालु इन्क्रिज भयो, त्यो पनि एउटा नन क्यास इन्कम हो। त्यो हामीले वास्तवमा क्यासमा त पाएको छैन, तर त्यसको भ्यालु इन्क्रिज भए पछाडि त्यो पनि एउटा इन्कमको रूपमा हामीले लिन सक्छौँ। त्यसले गर्दाखेरि एप्रिसिएसन पनि के हो त भन्दाखेरि नन क्यास इन्कम हो। यसलाई हामीले यहाँ ल्याएर लेस गर्नुपर्छ। पहिलो कुरो डिप्रिसिएसनको उल्टो एप्रिसिएसन, एप्रिसिएसन अफ ल्यान्ड मात्रै हुनसक्छ। यसको ल्यान्ड र बिल्डिङ दुईटा कुराको एप्रिसिएट हुनसक्छ। ल्यान्ड र बिल्डिङको एप्रिसिएसन भयो भने यहाँ रेकर्ड गर्नु पर्यो। अब यस पछाडि यहाँ यही सेम यसको उल्टो उल्टो खोज्दै जाने, Loss from sale of fix assets, यसको उल्टो के हुन्छ? Gain from sale of fix assets, gain from sale of fix assets. अब अर्कोको उल्टो, जस्तो यहाँ premium on redemption of debenture भनेको, जस्तो यो premium on redemption of debenture भनेको के हो भन्दाखेरि जस्तो कम्पनीले डिबेन्चर इस्यु गर्छ, मैले हिजो पनि भनेको थिएँ, अहिले पनि गएर मेरो सेयरतिर अथवा लगानी गर्ने ठाउँतिर गएर हेर्ने हो भने त एनआइसी एसियाको 7% डिबेन्चर भनेर अहिले पनि छ। र त्यो डिबेन्चर चाहिँ अहिले कम्पनीले 7%मा चाहिँ त्यो डिबेन्चर इस्यु गरेको छ। भनेको 7% इन्ट्रेस्ट दिने भनेर चाहिँ यो अहिले चाहिँ कम्पनीले यो इस्यु गरेको छ, डिबेन्चर इस्यु गरेको छ। तर यदि त्यसले तिर्नुपर्ने बेलामा चाहिँ के भयो त भन्दाखेरि प्रिमियम हो यो, यसको डिबेन्चरको भ्यालु बढेर अहिले इस्यु गरेको भन्दा बढीबाट उसले पे गर्नु पर्यो, त्यो बढीमा पे गर्नु पर्यो भने उसलाई घाटा हुने गर्छ, त्यसले गर्दाखेरि त्यो एक्सपेन्सेसमा भयो। र यसको जस्ट उल्टो, अहिले 7% छ, पछि 6%मा तिर्नु पर्यो, 1% फाइदा भयो। त्यो 1% फाइदा चाहिँ के त भन्दाखेरि यहाँ अब उसलाई डिस्काउन्ट, जति बेला त्यो कम्पनीले डिस्काउन्टमा रिडेम्सन गर्छ, डिबेन्चरलाई डिस्काउन्टमा रिडिम गर्छ अथवा डिस्काउन्टमा पेब्याक गर्छ भने त्यति बेला कम्पनीलाई फाइदा हुन्छ। र त्यति बेला चाहिँ यहाँ के हुन्छ भन्दाखेरि यहाँ प्रिमियम हो भने यसको उल्टो के हुन्छ, Discount on redemption of debenture, discount on redemption of debenture. यति कुरा भइसके पछाडि अहिलेसम्म के भयो, यहाँ यति कुरा भयो, के के भयो भन्दाखेरि यति कुराहरू भयो। अब जस्तो यसमा अरू पनि कुराहरू आउन सक्छ, त्यो हामी क्वेसन सल्भ गर्दै गर्दै जाँदाखेरि पनि हेर्छौँ। अब यस पछाडि हामीले के गर्ने त भन्दाखेरि जस्तो अरू यस पछाडि हामी फर्मेटमा जे गर्छौँ त्यही गर्ने। जस्तो यस पछाडि अब हाम्रो यहाँ बाँकी भएको के भन्दाखेरि अरू सबै कुरा हाल्यौँ र यसमा अब हामीले करेन्ट एसेट्स र करेन्ट लायबिलिटीलाई मात्र इन्क्लुड गर्नुपर्छ। अब लेस गर्ने कसलाई, फर्मुला अनुसार टेक्निक अनुसार एसेट्स बढ्छ भने लेस गर्ने हो नि, एसेट्स इन्क्रिज हुन्छ लेस गर्ने, यदि लायबिलिटी डिक्रिज हुन्छ लेस गर्ने। यो गर्ने भनेपछि यहाँ इन्क्रिज इन एसेट्स अथवा इन्क्रिज इन एसेट्स अथवा लायबिलिटी डिक्रिज भयो, डिक्रिज इन लायबिलिटी भयो। यसलाई त हामीले यहाँ रेकर्ड गरेकै छैन, यसलाई यहाँ लगेर केमा गर्नु पर्यो, एक्सपेन्सेसलाई प्लस गर्ने, इन्कमलाई माइनस गरिदिने, यही हो यसको खेला। यस पछाडि त हामी जे गर्नुपर्ने त्यही तरिकाले गर्छौँ। अब यसमा यो भयो। अब एड गर्ने के भन्दाखेरि एड गर्ने यदि एसेट्स डिक्रिज हुन्छ भने, इन्क्रिज इन लायबिलिटी, लायबिलिटी यदि इन्क्रिज हुन्छ भने अथवा एसेट्स हाम्रो के हुन्छ भने डिक्रिज हुन्छ भने, decrease in assets हुन्छ भने के गर्ने त, एड गर्ने। यो त लेस हो, यसलाई लेस गर्ने, यसलाई एड गर्ने। त्यस पछाडि जुन एमाउन्ट आउँछ त्यसलाई लगेर यहाँ राख्ने। अनि यस पछाडि आएको हाम्रो एमाउन्ट के हुन्छ यो भन्दाखेरि एक नम्बरमा के आउँछ, Cash flow from operating activity. यो ए भनेको एक्टिभिटी यहाँ आउँछ, प्लसमा आयो प्लसमा, माइनसमा आयो माइनसमा रेकर्ड गरिदिने। यति हो यो इन्डाइरेक्ट मेथडबाट सल्भ गर्दाखेरि बुझ्नुपर्ने कुरा भनेको यति हो। हामीलाई नेट इन्कम दिएको हुँदो रहेछ क्वेसनमा, सेकेन्ड इयरको टिपेर ल्याएर हालिदिने, त्यसमा नन अपरेटिङ नन क्यास अथवा नन अपरेटिङ एक्सपेन्सेसलाई जोड्ने, नन क्यास अथवा नन अपरेटिङ इन्कमहरूलाई लेस गरिदिने, अनि त्यस पछाडि जे आउँछ त्यसमा चाहिँ के गर्ने त भन्दाखेरि यो एसेट्सहरूलाई इन्क्रिज गर्ने, यो इन्क्रिज अथवा करेन्ट एसेट्स र करेन्ट लायबिलिटीहरूको त्यो फर्मुला अनुसारले रेकर्ड गर्ने। त्यो रेकर्ड गरिसके पछाडि जे जे कुरा हुन्छ त्यही चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो इन्डाइरेक्ट मेथडको फर्मेट हुन्छ। अब हामीसँग एउटा क्वेसन छ, त्यो क्वेसनलाई हेरौँ त। क्वेसनले हामीलाई the balance sheet of income statement of A limited company is given below भनेर भनौँ र हामीलाई इन्डाइरेक्ट मेथडबाट चाहिँ क्वेसन सल्भ गर भनेर भनौँ। अघि मैले भने जस्तै यो क्वेसनले इन्कम दिएको हुनसक्छ। जस्तो यहाँ हेर्ने, इन्डिङ 6 इयर, 6 इयर भनेको एउटा फिफ्थ इयर दिएको छ, अर्को 6 इयर, 6 इयर भनेको सेकेन्ड इयरको भयो हो। यो यसको इन्कम कम्पनीले यहाँ कहीँ दिएको छ, नेट इन्कम भनेर दिएको छ, कति थाउजन्ड, 34,000 भनेर दिएको छ। 34,000 हाम्रो इन्कम थियो। अब यो इन्कमलाई लगेर हामीले कहाँ हाल्नु पर्यो, net income for second year यहाँ छ नि, यसमा लगेर हामीले कति हाल्नु पर्यो, 34,000 हो, 34,000 हाल्नु पर्यो। 34,000 भयो। इन्कमलाई हामीले टिपेर ल्याएर हालिसक्यौँ। अब यसलाई फेरि म एकचोटि मेटाउँदैछु। यो मेटाइसके पछाडि के हुन्छ त भन्दाखेरि हामीलाई चाहिँ अब मैले फर्मेट फेरि बनाउनु जरुरत भएन, तर फर्मेट चाहिँ इक्जाममा सल्भ गर्दाखेरि चाहिँ फर्मेट बनाएर मात्रै गर्नु पर्यो यसलाई।
इक्जाममा फर्मेट बनाएर गर्ने र यसको अरू फर्मेट के छ त्यसलाई हामी हेर्दै जाउँ। यसमा जानुपर्ने एउटा इन्कमलाई हामीले हालिसक्यौँ। अब नन क्यास एक्सपेन्सेस र नन अपरेटिङ एक्सपेन्सेसहरू के के छ त्यो कुरा हामी हेरौँ। यो कुराहरू जहिले पनि खोज्दाखेरि इन्कम स्टेटमेन्टमा गएर खोज्ने। यो नन अपरेटिङ एक्सपेन्सेस र नन अपरेटिङ इन्कमको कुराहरू जहिले पनि क्वेसनले यो इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। जस्तो हामीले कस्ट अफ गुड्स हाल्नु परेन, यसमा यो सेल्स हाल्नु परेन, ग्रस मार्जिन भनेकै दुईवटा घटाएर आएकोलाई पनि हाल्नु परेन। अब यहाँ छ अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस पनि हामीले हाल्नु परेन, यो अपरेटिङ एक्सपेन्सेस पनि हाल्नु परेन। तर यो त क्यास एक्सपेन्सेस हो, इन्डाइरेक्टबाट त क्यास एक्सपेन्सेसहरू इन्क्लुड हुँदैन। अब यहाँ हेर्ने डिप्रिसिएसन, डिप्रिसिएसन भनेको के हो? नन क्यास एक्सपेन्सेस हो। डिप्रिसिएसन कति थाउजन्ड छ? 20,000 छ। हो, यो डिप्रिसिएसनलाई चाहिँ लगेर अब हामीले के गर्नु पऱ्यो त? यहाँनिर लगेर रेकर्ड गर्नु पऱ्यो। जस्तो यहाँनिर डिप्रिसिएसन दिएको छ, डिप्रिसिएसन भनेर दिएको छ अथवा रिटर्न अफ दिएको छ भने त्यो पनि हाल्नुपर्छ। डिप्रिसिएसन दियो, डिप्रिसिएसन मैले लगेर यहाँ रेकर्ड गरिदिएँ। कति दिएको छ डिप्रिसिएसन भन्दाखेरि 20,000 दिएको छ। 20,000 चाहिँ अब डिप्रिसिएसनको उसमा रेकर्ड गरिदिने 20,000। अब यस पछाडि अरू loss from sale of fix assets दिएको छ कि छैन त्यो हेरौँ। क्वेसनमा दिएको हुनसक्छ, यो पनि यहीँ दिन्छ है। जस्तो दिएको छ भने छ, छैन भने छैन। सेल अफ, यहाँ हेर्ने loss on sale of furniture भनेर दियो। फर्निचर सेल गर्दाखेरि हामीलाई के भएछ त? लस भएछ। अनि यहाँनिर अर्को कुरा पनि के दिएको छ, furniture rupees sale of furniture rupees 15,000 भनेर यहाँ पनि एउटा सानो इन्फर्मेसन दिएको छ। यो भनेको के भन्दाखेरि सेल गरेको अरे 15,000मा, सेल गरेको छ 15,000मा। अनि क्वेसनले यहाँ भनेको छ sale of furniture book value 20,000 छ। यसको बुक भ्यालु कति छ अरे? बुक भ्यालु कति छ? 20,000 छ। बुक भ्यालु 20,000 भएको एसेट्सलाई हामी 15,000मा सेल गऱ्यौँ भने हामीलाई त 5,000 त घाटा लाग्छ। हो, त्यही 5,000 चाहिँ यहाँ loss on sale of fix assets भनेर दिएको छ। त्यो 5,000 पनि नन क्यास एक्सपेन्सेस हो, यसलाई पनि लगेर हामीले यहाँ रेकर्ड गर्नु पऱ्यो 5,000 भनेर। अब यसै गरी यो भयो। अब अर्को कुराहरू यो दिएको हुनसक्छ, premium on redemption of debenture भनेर दिएको हुनसक्छ। यो क्वेसनले दिएको छ कि छैन त्यो हेरौँ, दिएको छ यो पनि premium on redemption of debenture यो दियो, यसलाई पनि सरक्क टिपेर लगेर प्रिमियम अन रिडेम्सन अफ डिबेन्चरमा हालिदिने। त्यहाँ कति थियो भन्दाखेरि 1,000 थियो, त्यो 1,000लाई पनि यहाँ ल्याएर टिपेर हालिदिने। अब यसलाई जोडिसकेपछि 25, 25, 26,000 आयो, यहाँनिर 26,000 आयो। अब जस्तो यति अहिले त क्वेसनमा त्यति मात्र आइटमहरू दिएको थियो, त्यति नै आइटमहरू हामीले यहाँनिर हाल्यौँ। अब जस्तो यही ठाउँमा हामीलाई चाहिँ डिप्रिसिएसन नदिएर रिटर्न अफ दिन सक्छ, रिटर्न अफ दिन्छ भने पनि त्यही रहेछ। यहाँनिर चाहिँ फिक्स एसेट्स, त्यहाँ फर्निचरको कुरा गरेको थियो, फर्निचर पनि फिक्स एसेट्स हो अथवा जुन एसेट्सको लस भएको छ त्यही एसेट्सको त्यहाँ लेख्नु पऱ्यो। यदि डिबेन्चरलाई रिडेम गर्दाखेरि, पे ब्याक गर्दाखेरि अथवा पे गर्दाखेरि यदि हामी प्रिमियममा दिन्छौँ भने त्यो पनि त्यहाँ लगेर रेकर्ड गर्नु पऱ्यो। अब हामीले नन क्यास अथवा नन अपरेटिङ इन्कमहरू केही छ कि छैन त्यो पनि गएर हेर्नु पऱ्यो। जस्तो त्यो कुरा पनि कहाँ दिन्छ त भन्दाखेरि यहीँ दिन्छ, यही इन्कम स्टेटमेन्टमा दिन्छ। जस्तो यहाँसम्म हेर्दाखेरि कुनै इन्कम त्यो फर्मेटमा भएको, जस्तो एप्रिसिएसनको कुरा भयो, अनि चाहिँ डिस्काउन्टको कुरा भयो, फिक्स एसेट सेल गर्दाखेरिको गेनको कुरा भयो, कुनै पनि कुरा दिएको छैन। हो, त्यो कुनै पनि कुराहरू दिएको छैन भने हाम्रो चाहिँ यो के भयो त भन्दाखेरि यो नन क्यास अथवा नन अपरेटिङ इन्कमको कुरा दिएको छैन भनेर हामीले बुझ्यौँ। यदि दिएको छ भने लगेर रेकर्ड गर्ने, छैन भने रेकर्ड नगर्ने। अनि एउटा टेक्निक छ यहाँनिर, जस्तो हामीले यहाँ नन क्यास अथवा नन अपरेटिङ एक्सपेन्सेसहरूलाई के गरेको छौँ, एड गरेको छौँ। अब इन्कम स्टेटमेन्टमा यो नन क्यास अपरेटिङ अथवा नन अपरेटिङ एक्सपेन्सेसहरूलाई चाहिँ कहाँ गएर खोज्ने भन्ने कुरा आउँछ। कहाँ खोज्ने भन्दाखेरि इन्कम स्टेटमेन्टमा जहाँनिर लेस गरेको छ त्यहाँ गएर खोज्ने। इन्कम स्टेटमेन्टमा लेस गरेको अपरेटिङ एक्सपेन्सेसमा लेस गरेको कुराहरू के छ यहाँ छ नि त लेस हो, योभन्दा तलको कुराहरूलाई खोज्नु पर्यो। अनि त्यो जुन हामीले त्यहाँ लेस गरेको थियौँ, अपरेटिङ इन्कमहरू लेस गरेको थियौँ, लेस गरेको इन्कमहरू चाहिँ हामीलाई यो ठाउँमा एड भनेर दिने गर्छ। यहाँ तल चाहिँ कतै एड भनेर चाहिँ दिन्छ, एड त्यो कुराहरू दिन्छ, त्यसलाई रेकर्ड गर्नु पर्यो। छैन भने जति छैन जति छ त्यति रेकर्ड गर्ने। अब यो एप्रिसिएसन अफ ल्यान्ड पनि छैन, gain on sale of fix asset पनि छैन, डिस्काउन्ट अन रिडेम्सन अफ यो पनि छैन। अब हामी यसलाई जोडिदिने है, यसलाई जोड्दाखेरि हाम्रो कति, यसलाई जोडिदिने, यहाँ जोडेर लेख्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 30 20 34 50,000। अब यस पछाडि हाम्रो के गर्नु छ, यहाँ इन्क्रिज इन एसेट्स अथवा इन्क्रिज इन लायबिलिटीको कुराहरू गर्नु छ अथवा डिक्रिज इन एसेट्स र डिक्रिज इन लायबिलिटीको कुराहरू गर्नु छ। हो, यो कुरालाई पनि हामी क्वेसनमा गएर खोज्ने। यो कुरा त हामीलाई थाहा छ, एसेट्स र लायबिलिटीमा हेर्नुपर्छ। जस्तो त्यो लास्टमा जहाँनिर इन्क्रिज इन एसेट्स र लायबिलिटीको कुरा भएको छ त्यहाँ करेन्ट एसेट्स र करेन्ट लायबिलिटीलाई मात्र इन्क्लुड गर्ने। अब करेन्ट एसेट्स भनेको कहाँ हुन्छ, जहिले पनि एसेट साइडमा हुन्छ।
फर्निचर भनेको फिक्स एसेट्स हो, ल्यान्ड भनेको फिक्स एसेट्स हो, क्यास भनेको लास्टमा चाहिन्छ। दुईटा कुरा रहेछ, स्टक र डेप्टरको कुरा रहेछ। अब हामी यत्तिकैमा लगेर यहाँ रेकर्ड गर्न त हामीलाई गाह्रो हुन्छ, त्यसो भएको कारणले गर्दा यसलाई हामी यहाँ यसलाई चाहिँ मेटेर फेरि हामी यसलाई रेकर्ड गरौँ। अब के गर्ने, त्यो चाहिँ रुल्स अनुसारले ठ्याक्क हामीले रेकर्ड गर्नुपर्छ। यदि एसेट्स हो, एसेट्स इन्क्रिज हुन्छ भने के गर्नु पर्यो? एसेट्स इन्क्रिज हुँदाखेरि लेस, एसेट्स डिक्रिज हुँदाखेरि एड गर्नु पर्यो। यहाँसम्म हामी पुगिसकेको छौँ। अब हेरौँ त यहाँ के भन्छ, जस्तो स्टक, यसलाई इन्भेन्ट्री पनि भन्छ, मैले बारम्बार भनिरहेको छु। जस्तो अब यो एसेट्स स्टक चाहिँ इयर वानमा फिफ्थ इयरबाट बढेर चाहिँ सिक्स इयरमा पुगेको छ। कतिले? पहिला 1,80,000 थियो फिफ्थ इयरमा, अहिले पुगेछ 22 लाख, भनेको 20,000ले इन्क्रिज भयो। इन्क्रिज इन एसेट्स, यदि एसेट्स इन्क्रिज हुन्छ भने के गर्ने? इन्क्रिज हुन्छ एसेट्स भने के गर्ने? लेस गर्ने, less increase in stock अथवा इन्भेन्ट्री। स्टक अथवा इन्भेन्ट्री कति छ? 20,000ले इन्क्रिज भएको हो, यसलाई हाल्नु पर्यो। अब यसै गरी अर्को के छ? डेटर्सको कुरा छ। डेटर्स हेर्दाखेरि पहिला 1,30,000 थियो फिफ्थ इयरमा, अहिले 1,20,000 भएको छ सिक्स इयरमा, भनेको 10,000ले डिक्रिज भएछ। यदि एसेट्स डिक्रिज हुन्छ भने हामीले के गर्नुपर्छ? एड गर्नुपर्छ। Add decrease in assets 10,000ले decrease भएको छ। अब यस पछाडि के गर्ने भन्दाखेरि लायबिलिटीको कुराहरू आउँछ, लायबिलिटीको कुराहरू पनि आउँछ। त्यसमा अब लायबिलिटीको लागि हाम्रो पनि टेक्निक के छ भन्दाखेरि यसको जस्ट अपोजिटको टेक्निक लगाएर हामीले सल्भ गर्ने काम गर्छौँ। अब लायबिलिटीकोमा गएर हेरेर हामी लायबिलिटीमा के भन्छ? लायबिलिटीमा सेयर क्यापिटल भनेको फाइनेन्सिङमा जान्छ, डिभेन्चर भनेको फाइनेन्सिङमा जान्छ, रिटेन अर्निङ क्यास फ्लो स्टेटमेन्टमा जाँदैन। तर मेन ध्यान दिनुपर्ने एउटा कुरा यहाँ छ है, जस्तो यो नेट इन्कम भनेर क्वेसनले काहीँ पनि दिएन, यो अपरेटिङ नन क्यास एक्सपेन्सेस छुट्टै दियो, नन क्यास इन्कम छुट्टै दियो, तर क्वेसनले यो नेट इन्कम भनेर क्वेसनभरि काहीँ पनि दिएन। अब कहाँबाट ल्याएर नेट इन्कमलाई हाल्ने? हामीले इन्डाइरेक्ट मेथडबाट गर्दाखेरि त नेट इन्कमलाई हाल्नुपर्छ, तर क्वेसनले नेट इन्कम दिँदै दिएको छैन काहीँ पनि। अब के गर्ने भन्दा यो रिटेन अर्निङको सेकेन्ड इयरको जति एमाउन्ट छ त्यही हुन्छ हाम्रो नेट इन्कम, त्यसलाई लगेर चाहिँ त्यहाँ रेकर्ड गरिदिने, यसको डिफ्रेन्सलाई लगेर रेकर्ड गरिदिने। अब त्यस पछाडि हामीले के गर्छौँ भन्दाखेरि रिटेन अर्निङको कुरा पनि बुझ्यो। यहाँबाट हामीले यदि यो दिएको छैन भने यहाँबाट हामीले इन्कमलाई झिकेर चाहिँ त्यहाँ लगेर रेकर्ड गर्नु पर्दो रहेछ। तर म्याक्सिमम् केसमा हामीलाई चाहिँ यो इन्कम दिएकै हुन्छ, क्वेसनमा दिएको हुन्छ, त्यसले गर्दा खासै प्रब्लम हुँदैन। अब यो क्रेडिटरको कुरा आयो। क्रेडिटर भनेको लायबिलिटी हो, के भएको छ? 140बाट 150 भएको छ। जब लायबिलिटी इन्क्रिज हुन्छ तब के हुन्छ? यो एड हुने गर्छ। लायबिलिटी इन्क्रिज भएपछि एड हुन्छ, add increase in creditors 10,000ले increase भएको थियो। अब अर्को एउटा ब्याङ्क ओभरड्राफ्ट भन्ने कुरा छ। यो ब्याङ्क ओभरड्राफ्ट भनेको के हो? जस्तो कसै कसैले यसलाई ब्याङ्क लोन भन्न सक्ला, तर त्यो होइन। यो ब्याङ्क लोन यो हुन त सर्ट टर्म लोन हो, यो पनि ब्याङ्क ओभरड्राफ्ट भनेको सर्ट टर्मको लोन हो, तर वास्तवमा यो चाहिँ के हो त भन्दाखेरि लायबिलिटिज हो, करेन्ट लायबिलिटी हो। त्यो करेन्ट लायबिलिटीलाई पनि हामीले त्यहाँ लगेर रेकर्ड गर्नुपर्छ। जस्तो 1,20,000बाट 1,10,000 भएछ भनेको यो घटेछ, ब्याङ्क ओभरड्राफ्ट घटेछ। अब के हुन्छ? ब्याङ्क ओभरड्राफ्ट घट्यो भने लेस हुन्छ, लायबिलिटी घट्यो, less decrease in bank overdraft, bank overdraft decrease भएछ। ब्याङ्क ओभरड्राफ्ट डिक्रिज हुन्छ त लेस गर्नु पर्यो 10,000ले, 10,000ले यसलाई के गर्नु पर्यो? लेस गर्नु पर्यो। अब यति गरिसके पछाडि हाम्रो जुन एमाउन्ट आउँछ त्यो एमाउन्ट चाहिँ के हुन्छ त भन्दाखेरि cash flow from operating activity भनेर आउँछ। जस्तो अब एक नम्बरको हाम्रो निक्ल्यो यहाँ cash flow from operating activity, OA भनेको अपरेटिङ एक्टिभिटी। अब हामी हेरौँ के छ कुराकानी यसको भनेर हेरौँ हामी यहाँ। जस्तो 34,000बाट 34,000मा यताको त ठिकै छ नि, यहाँ यो कहाँबाट आयो? Gain from sale of fixed assets, यो रिडेम्सनको डिबेन्चरको कुरा है, यो 50,000 होइन, यो यहाँ अलिकति गडबड भएछ। Gain from Premium on redemption of debenture त 1000 हो त। यो 1000मा त कहाँबाट आयो त्यत्रो? रिडेम्सन त्यहाँ हालिसक्यौँ हामीले। अब यस पछाडि नन यो यसमा यो कुनै पनि कुराहरू हाल्नु परेन। जस्तो यसको त कुनै पनि कुरा छैन, यसको एमाउन्ट यहाँनिर। अब हाम्रो यसलाई रेकर्ड गर्नु पर्यो। यहाँसम्मको त भइसक्यो। अब 20,000 माइनसमा छ, 20,000 plus 10,000 plus 10,000 minus 10,000, 10,000 नेगेटिभमा आयो। अब यति भइसके पछाडि हाम्रो cash flow from operating activity निकाल्दाखेरि के हुने भयो त? माथिपट्टि कति छ? 34,000, थाउजन्डमा यसलाई जोड्नु पर्यो 26,000लाई। डिप्रिसिएसन 34,000मा 20,000, 20,000 plus 5,000 plus 1,000 जोडेपछि 60,000 आउँछ। 60,000 आयो यहाँ। त्यो अघि यहाँ मिस्टेक भएको थियो। त्यो 60,000 आइसके पछाडि यहाँ रेकर्ड गर्नु पर्दैन। 60,000मा अब हामीले के गर्नुपर्छ भन्दाखेरि माइनस गरेर 10,000लाई घटाउनु पर्यो। 10,000 घटाइसके पछाडि कति आउँछ भन्दाखेरि 50,000 आउँछ। 50,000 पोजिटिभमा आउँछ। हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीको कुरा यति हो। अब यस पछाडि हामी cash flow from investing activity र फाइनेन्सिङ एक्टिभिटी कसरी गर्ने इन्डाइरेक्ट मेथडबाट भन्ने कुरा आउन सक्ला। डाइरेक्ट मेथडमा हामीले जसरी गर्थ्यौँ त्यसरी नै चाहिँ यो इन्डाइरेक्ट मेथडमा पनि अबको तल रहेको दुईटा मेथड दुईटालाई गर्ने। त्यसमा जाने आइटमहरू के के हुन्छ, जस्तो यो फर्निचर सेल गरेको छँदैछ, पर्चेस गरेको कुराहरू छँदैछ, माथि तल कम्पेयर गरेर हाल्ने। यो तरिकाले चाहिँ अब इन्डाइरेक्ट मेथडबाट पनि हामीले दुई तलकोलाई सल्भ गर्न सक्छौँ। तलको दुईटा मेथडलाई सेम डाइरेक्ट मेथडबाट हामीले जसरी सल्भ गर्थ्यौँ त्यही तरिकाबाट चाहिँ सल्भ गर्ने। अनि यो हाम्रो इन्डाइरेक्ट मेथडको पनि प्रब्लम चाहिँ यतिमै सकिन्छ र इन्डाइरेक्ट मेथडबाट गर्नुपर्ने कुराहरू यति नै हो। हामी भोलिको क्लासमा फेरि अब नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। Thank you.